मान्यो भने चाहिँ त्यस्तो चिन्ता केही नि मान्नु हुँदैन र केही नि मान्नु हुँदैन। अनि त्यसपछि जति सक्दो आफ्नो बेस्ट दिन ट्राई गर्नुपर्छ। हार भयो भने चाहिँ अर्कोचोटि नि पालि आइहाल्छ भन्ने चाहिँ मैले हारबाट सिक्छु। र जितबाट चाहिँ अब आफ्नो अभिभावकहरूलाई चाहिँ अब प्राउड फिल गराउने मौका पाएकी छु। त्यो चाहिँ अब प्रोजेक्ट वर्कहरूको रिसर्चहरू हुन्छ र कहिलेकाहीँ टाइम स्पेन्ड गर्नको लागि धेरै कुराहरू हुँदैन, त्यहीको लागि नै हुन्छ। जागर सरले चाहिँ मलाई भाँडा मिच्ने लाग्छ र अल्छी चाहिँ झाडु लगाउनु लाग्छ।
मिस सिनियर आइडल 2025 को विजेता स्वीकृति पुन हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। यो ब्युटी पेजेन्टमा आउनलाई चाहिँ कहाँबाट प्रेरणा मिल्यो, के कारणले यहाँ सहभागी हुनुभयो?
यो ब्युटी पेजेन्टमा आउनको लागि चाहिँ मैले मेरो मामुबाट थाहा पाएको र बाबाले नि भन्दै थियो जाऊ भनेर, अनि त्यहाँबाट चाहिँ मैले धेरै सपोर्ट पाएर चाहिँ म यो ब्युटी पेजेन्टमा आइपुगेको।
त्यो अभिभावकबाट थाहा पाएपछि घरमा सल्लाह हुन्छ नि तिनजनाको बिचमा, पहिलो सल्लाह चाहिँ कस्तो थियो, सेयर गर्नु न।
हजुर। त्यो चाहिँ मलाई धेरै खासै थाहा छैन, त्यो चाहिँ मामु बाबाकै नै हुन्छ सल्लाहहरू चाहिँ।
यसमा धेरै चरण पार गर्नुपर्छ है फाइनलसम्म जानलाई, त्यो बिचमा के सिक्नुभयो त्यो विभिन्न चरणमा चाहिँ?
बिचमा चाहिँ अब सेल्फ कन्फिडेन्स बढाउने भनेर सिकेँ। अनि त्यसपछि सेल्फ कन्फिडेन्स बढायो भने टिचर्सहरूसँग बोल्ने तरिकाहरू, रेस्पेक्टहरू गर्ने सबैहरू सिकेँ।
अब त्यो विनर घोषणा गर्दै गर्दाखेरि हामीले लाइभ पनि हेरेका थियौँ, तर तपाईँको त्यो बाहिरको एक्सप्रेसन चाहिँ ठ्याक्कै पूर्वानुमान मात्रै गर्ने हामीले त, तर तपाईँको मनमा चाहिँ के कुरा खेलिरहेको थियो, कसको याद आइरहेको थियो?
फर्स्टमा चाहिँ म विनर भएन भने मेरो मामुको याद आइरहेको थियो, अनि विनर भएन भने चाहिँ एकदमै चित्त दुख्छ नि त, अनि मामुको याद आइरहेको थियो। अनि त्यसपछि विनर चाहिँ मलाई यही ब्युटी पेजेन्टकै जग हुन्छ जस्तो लागिरहेको थियो, तर मेरो नाम दियो, धेरै खुसी लाग्यो।
जीवनमा धेरै ठाउँ कम्पिटिसन गरिन्छ होइन, कतै स्कुलबाट होला, कतै विभिन्न सङ्घ संस्थाबाट होला, अथवा चाहिँ विभिन्न खेलमा होला है। यो ब्युटी पेजेन्ट त जित्नुभयो, जितबाट केही कुरा कन्फिडेन्ट बढ्यो, हौसला बढ्यो, धेरै कुरा सिक्नुभयो। कतै कम्पिटिसनमा हारिन्छ पनि नि, हारबाट चाहिँ के सिकिन्छ, जितबाट के सिकिन्छ?
हारबाट चाहिँ अब हामीले हार मान्यो भने चाहिँ त्यस्तो चिन्ता केही नि मान्नु हुँदैन र केही नि मान्नु हुँदैन। अनि त्यसपछि जति सक्दो आफ्नो बेस्ट दिन ट्राई गर्नुपर्छ। हार भयो भने चाहिँ अर्कोचोटि नि पालि आइहाल्छ भन्ने चाहिँ मैले हारबाट सिक्छु। र जितबाट चाहिँ अब आफ्नो अभिभावकहरूलाई चाहिँ अब प्राउड फिल गराउने मौका पाएकी छु। अनि र आफ्नो कन्फिडेन्सहरू चाहिँ बढाउने र सबैबाट रेस्पेक्ट र सपोर्टहरू सबैबाट पाएकी छु।
फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता सामाजिक सञ्जालहरू के के चलाउनुहुन्छ?
सबै।
सबै चलाउनुहुन्छ है। सामाजिक सञ्जाललाई चाहिँ कसरी तपाईँ प्रयोग गर्नुहुन्छ, के का लागि चलाउने हो?
त्यो चाहिँ अब प्रोजेक्ट वर्कहरूको रिसर्चहरू हुन्छ र कहिलेकाहीँ टाइम स्पेन्ड गर्नको लागि धेरै कुराहरू हुँदैन, त्यहीको लागि नै हुन्छ।
तर कहिलेकाहीँ टाइम स्पेन्ड गर्ने बहानामा आफ्नै काम बिर्सेको रेकर्डहरू पनि होला नि। भनेको जस्तै मेरो टाइम छ एकछिन चलाउँ, तर भन्दा भन्दै आफ्नै काम पनि भुलेको त्यस्ता घटनाहरू छ।
छ।
सामाजिक सञ्जालमा हेर्दै गर्दा होइन, मान्छेले आफ्नो आइडीमा चाहिँ आफ्नो विचार व्यक्त गर्छन् होइन, तर नेपालमा चाहिँ अत्याधिक कमेन्टहरू आउँछ। त्यो कमेन्टहरू चाहिँ तपाईँ कति हेर्नुहुन्छ?
त्यो कमेन्टहरू चाहिँ म धेरै खासै हेर्दैन। त्यस्तो।
तपाईँको आफ्नोमा चाहिँ कति कमेन्ट आउँछ?
आफ्नोमा भनेको फ्रेन्ड्सहरूको आउँछ र मेरो मामुले गरेको कमेन्टहरू आउँछ, अनि बाबाले नै गरेको कमेन्टहरू आउँछ।
यसमा होइन तपाईँले कमेन्टहरू नेगेटिभ पनि आउँछ, पोजिटिभ पनि आउँछ। पोजिटिभले त हौसला दिइहाल्छ, नेगेटिभ कमेन्टलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? तपाईँ कमेन्टमा कहिले नेगेटिभ कमेन्टहरू आएको छ कि छैन?
छैन।
एउटा तपाईँ ब्युटी पेजेन्टमा हुनुहुन्छ होइन, तर तपाईँको लक्ष्य अर्को छ होइन, त्यो दुइटै।
चिजलाई सिकाइको रूपमा लाने हो कि दुइटै चिजलाई सन्तुलन गरेर जहाँ अवसर आउँछ त्यसलाई लिने हो, क्या सिकाइ मात्रै हो कि अवसरको रूपमा पनि यसलाई राख्ने हो?
अवसरको रूपमा पनि लिइराख्ने हो।
पढाइ होइन बाहेक घरमा घरेलु काममा चाहिँ के के चिजमा तपाईँ सहभागी हुनुहुन्छ?
घरेलु काममा चाहिँ अब मेरो मामुले चाहिँ अब दिएको कामहरू चाहिँ म गर्छु, मामुले दिएकोहरू चाहिँ गर्छु।
घरेलु काम गर्दै गर्दा सबैभन्दा अल्छी लाग्ने काम कुन हो र सबैभन्दा चाहिँ जाँगर चल्ने काम कुन हो?
जाँगर चल्ने चाहिँ मलाई भाँडा मिच्ने लाग्छ र अल्छी चाहिँ झाडु लगाउनु लाग्छ।
अनि खानपान बनाउनमा चाहिँ तपाईँको इन्ट्रेस्ट कस्तो छ?
इन्ट्रेस्ट चाहिँ धेरै छ, तर ग्यासहरू चलाउनमा चाहिँ मेरो मामुलाई एकदमै डर लाग्छ र त्यस्तो ग्यासहरू चलाउन चाहिँ दिँदिनँ। इन्ट्रेस्ट चाहिँ मेरो धेरै नै छ।
तपाईँ यहाँ सहभागी हुनुभयो, धेरै कुरा सिक्नुभयो होइन, तर तपाईँलाई हेर्ने, तपाईँलाई फलो गर्ने तपाईँका साथीहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
उहाँहरूले चाहिँ म सपोर्ट गर्नको लागि चाहिँ फर्स्टमा धेरै धन्यवाद दिन चाहन्छु अनि सपोर्टको लागि चाहिँ धेरै धन्यवाद छ। अब यति नै हो।
अब अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा अब फर्स्टमा चाहिँ म मेरो मामबाबालाई thank you भन्छु अनि बल्ल बाहिरतिर समाज समुदायहरूतिर जान्छु, रिलेटिभ्सहरूतिर जान्छु। सबैलाई धन्यवाद छ सपोर्ट गर्नको लागि, मलाई रेस्पेक्ट गर्न, सपोर्ट गर्नको लागि चाहिँ धेरै नै धन्यवाद।